अन्डा पारेको हो त यसले।
अँ, यसलाई अन्डा फुटाउँछ। ओ पारे त। ओ भन्दै।
गाजलले त अन्डा त ल कस्तो हाँसो त क्या। गाजलले अहिले टेबलमाथि नै अन्डा पारेर ल। गाजलुले चाहिँ यो 9 नम्बरको अन्डा चाहिँ यहाँ नानाको टेबलमाथि पारेको छ। अचम्म होइन नाना, कस्तो अचम्म है। धन्न धन्न रहेछ। यसलाई चाहिँ म अब टिस्युमा चाहिँ टिस्यु पेपरले यसरी ऱ्याप गरेर लैजाँदैछु। अब छुनु हुँदैन भन्छ, अब टिस्युले यसरी बाहिरबाट अलग्गै टिपेर चाहिँ म घर लैजाने। कस्तो है, कस्तो टेबलमा यिनीहरूले गुड पनि ओसार्दैन क्या घरमा। मैले होइन पहिला ओसारेको थिएँ अनि टोपी राखिदिएको थिएँ क्या नाना।
टोपी साँग्रो भयो होला क्या न।
होइन टोपी ठुलो थियो, राम्रो थियो, तर पनि बच्चा निकालेन क्या। कस्तो होला।
त्यो उनीहरूलाई यसो।
र सबैमा नमस्कार, म बसन्त चामलिङ। आज म चाहिँ मेरो गाजलु अनि गौरव अनि उपहार बाबु लिएर चाहिँ म यहाँ शङ्खमूलमा आएको छु। शङ्खमूल। यिनीहरू एकदमै म यो रुखको छहारी मुनि चाहिँ म खास रियाज गर्न आएको हो। यिनीहरू एकदमै इन्जोय लिँदैछ हरियो जमिनमा होइन, दुबोहरू उम्रेको छ, ढुङ्गा माटोहरू खाँदै बसिरहेको छ। एकदमै म पनि इन्जोय लिँदैछु यहाँ शीतलमा। यिनीहरू पनि आनन्द मान्दैछ। यो चाहिँ शङ्खमूलको गेट हो। म यो पार्कभित्र छु। पार्कभित्र तिनजना यसरी रमाइरहेको छ। अनि यहाँ पर तपाईँहरूले देख्नुहुन्छ धेरै परेवाहरू आएको छ नजिक, तर जाँदैन यिनीहरू। यिनीहरूको आफ्नै तिनजनाको ग्रुप छ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पर शङ्ख छ, तर यो रुखले छलिएको रहेछ। अनि उपहार बाबु चाहिँ एक्लै छ, उसको लागि पनि जोडी चाहिएको छ। म खोजिदिने क्रममा छु। उसलाई पोथी चाहिएको छ, एउटा बुहारी चाहिएको छ। अनि छोरी गाजलु, ज्वाइँको नाम चाहिँ गौरव, तर ज्वाइँको नाम चाहिँ धेरैजनाले लगाइदिनु भएको छ। कसैले गौरव, कसैले कृष्ण कालु, कसैले आफ्नै आफ्नै तरिकाले धेरैले लगाइदिनु भएको छ। नयन होइन, कसैले आकाश। तर गाजलु र गौरव नै अलिकति बेस्ट होला। अनि गौरव चाहिँ लता घिमिरे बहिनीले, हाम्रो खोटाङको बहिनीले लगाइदिनुपर्छ दाइ, गौरव सुहाउँछ भनेर भन्नुभएको थियो। उहाँ चाहिँ खोटाङ बाकाचोलको हुनुहुन्छ हाम्रो बहिनी। अनि बहिनीले ज्वाइँको नाम चाहिँ गौरव लगाइदिएको छ। अनि अरू परेवाहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ नजिक धेरै आइरहेको छ, बगालै रहेछ भनेर यिनीहरू झुक्किरहेछ, कतै हाम्रै जोडी हो कि भनेर झुक्किएर आइसकेको छ यहाँ। म यिनीहरूलाई पनि चारो दिनेछु। यो चारो गोजीमा लिएर आएको छु। यिनीहरू सबैलाई म भेला पारेर दिँदैछु। आऊ आऊ, यतातिर नि छ। ल, यिनीहरू पनि डराउँछ, तर पनि यहाँ परेवाको माहौल देखेर नजिक नजिक आउँदैछ यिनीहरू पनि। यतातिर पनि धेरै आएको छ, भङ्गेरीहरू पनि छन्। अब यिनीहरूको बगाल देखेर सायद यिनीहरू नजिक आउला। यिनीहरू पनि बिस्तारै बिस्तारै नजिक नजिक आउँदैछ। मैले चारो छरिदिइसकेको छु। क्या आनन्द छ हेर्नुहोस्। रुख छ यस्तो, रुखको बिरुवा यसो दुबो रोपिएको छ। हुन त यहाँ बस्नु नहुन्थ्यो होला, तर पनि सबैजना बस्नुहुन्छ, बसिरहेको छु। हेलो, यता हेर।
चढेर शीतल ताप्दैछ। भुइँमा चढ्यो चढ्यो, अब रुखमा भुइँमा झऱ्यो। एउटा चाहिँ दुईवटा चाहिँ माथि नै। मजा भइरहेछ तिमीहरूलाई? ल आयो फेरि। आनन्द भयो, आनन्द भयो। बहुत आनन्द लाग्दैछ है तिमीहरूलाई। वाउ, शीतल भइरहेछ है। तिमी माथि जाऊ, माथि जाऊ, माथि जाऊ। तिमी टाउकोमा आएको, उता जाऊ, माथि जाऊ, माथि जाऊ, माथि जाऊ। त्यहाँ जाने हो नि त। गाजलको गोठालाई यसरी गर्छ क्या ज्वाइँले, एक सेकेन्ड छोड्नु मान्दैन क्या। देख्नुहोस्, देख्नुभयो? गाजललाई केही होला कि भनेर यसरी चाहिँ केयर गर्छ ज्वाइँले, एकैछिन छोड्दैन। कान्छो चाहिँ माथि मेरो ज्याकेट माथि गएको छ। तिमीलाई किन माथि बसेको? तल त्यो ज्याकेटमा आची गर्नुलाई हो, तल झर भुइँमा। परेवा जोडी यस्तो हुँदो रहेछ क्या। सबैलाई परेवा जोडी हुनु भनेर आशीर्वाद दिनुको कारण त, भन्नुको कारण त यस्तो पो रहेछ त। हेर्नुहोस् त कति मिल्छ है। म एकदमै यिनीहरूलाई नजिकबाट निहाल्ने अवसर पाएको छु, खुसी लाग्छ। यसरी माया गर्छ यिनीहरूले। भालेले चाहिँ पोथीलाई चारो खुवाउने रहेछ। कान्छो ए तल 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 आऊ। भाले एकदमै मायालु हुँदो रहेछ, पोथी पनि राम्रो हुन्छ, तर भालेले चाहिँ चारो खुवाइरहेको हुन्छ क्या पोथीलाई। त्यस्तो हुँदो रहेछ है त। यति धेरै माया गरिरहन्छ क्या, एकैछिन छोड्दैन क्या, जहिले यस्तै हो। यिनीहरू गुँडमा बस्दाखेरि मात्रै हो, अन्डा पार्दा मात्रै हो, अरू बेला यत्तिकै। कति मिल्दो रहेछ। परेवाको जोडी चाहिँ यस्तो हुन्छ रहेछ है। एकदम खुसी लाग्छ। यिनीहरू मेरो साथमा छ। अब म यसको लागि पनि जोडी खोजिदिएको छु। तिमी पनि तल आऊ। त्यो कपडामा चाहिँ आची गऱ्यो भने चाहिँ अनि यसरी चारो खुवाउँदो रहेछ भालेले पोथीलाई। हुन त हरेक पशु पन्छीहरूको आफ्नै सुन्दरता छ, तर मलाई चाहिँ परेवा चाहिँ अहिले आएर एकदमै राम्रो लाग्छ कि यिनीहरू यस्तो मिल्ने जोडी हुँदो रहेछ। अरू परेवा पनि झुकेर आउँदैछ, मेरै बगाल हो कि भनेर। यो पनि भाले नै हो, अनि नजिक नजिक आउँदैछ झुक्किएर। ल अर्को पनि आयो। मैले चारो छरेको छु यिनीहरूको लागि पनि। यिनीहरू बगालमा झुक्किएर आउँदैछ नजिक नजिक।
हाम्रै फ्यामिली हो भनेर। आऊ आऊ, नजिक नजिक आऊ। भाले रहेछ यो चाहिँ, यो घुम्ने चाहिँ भाले हुँदो रहेछ। यो अगाडिको चाहिँ पोथी हो यो पनि। वाउ, झुकिरहेको छ अघिदेखि, यो आउनु खोज्दैछ नजिक। आऊ आऊ आऊ, एकदम नजिक आइसकेको छ है यो चाहिँ, मेरो फ्यामिली होला भनेर। आऊ आऊ आऊ, यो भाले झुकिरहेको छ। आऊ आऊ। वास्तवमै भाले यति धेरै केयरिङ हुँदो रहेछ। कान्छो पनि झरेछ, ल ल, कान्छो पनि जाँदैछ। कान्छो यता आऊ, यता आऊ। ल यिनीहरू पनि झुक्किएर हाम्रै बगाल हो भनेर नजिक आइसकेको छ। अब यो मेरो तिनवटा चाहिँ, यो तिनवटा चाहिँ झुक्किएर आइरहेछ यहाँ। यिनीहरू पनि झुक्किएर आउँदैछ। जाने हो मेरो घरमा गाजलु फ्यामिली हुनलाई।